अब क्लास सुरु।
हजुर।
त्यो जुन छ नि यो म्याडम, यो रेकर्डिङ भइरहेको छ, बुझ्नुभयो?
हजुर।
यो बेला बेलामा जुन छ नि तपाईँ आफ्नो तर्फ गरेर
ए
बरु म्यामैतिर भिडियो गरिदिनु न म्यामको क्लास।
यस्तो यस्तो यो आफ्नो तर्फ भयो, यो भनेको आफ्नो भयो।
हजुर, यो ब्याक उता भएपछि त उता भइहाल्यो।
अनि बेला बेलामा जुन छ नि यसो गर्ने, यता पनि गर्ने, उता भनेको उता भइरहेछ।
टर्न हुँदो रहेछ नि, टर्न।
यो रोटेट मात्रै हो हेर्नलाई स्क्रिन। बेला बेलामा अब
अनि तपाईँले अस्ति कसरी गर्नुभयो नआइकन?
अस्ति थिएन, अस्ति बिग्रिएको थियो।
चल्छ
ल अब सुरु गर्नु। अब यहाँ पढाउनुहुन्छ नि तपाईँको आएर
ए ल, त्यो पुछ्ने
म आएर अनि यहाँ लेखेर हेरेर यहीँ बस्नु अगाडि।
ल हुन्छ।
एकदमै हाँसो लाग्छ कि यिनीहरूले बेला बेलामा। त्यहाँ पनि हिजो हेर्नुभयो नि, सब तिनजना मात्र हाँसिरहेको थियौँ त्यहाँ, होइन?
यस्तै हो नर्सिङ भनेकै अलिक
अनि रोएर बस्नु
म जे कुरामा पनि
रोइने होइन।
भिडियो रेकर्ड भइरहेको छ, यहाँ हाँसिरहनु सुरु गर्नु।
होइन, एकछिन एकछिन
जे कुरामा पनि खिखी खिखी।
मजाक भइरहेको।
अनि रुनलाई कोही मर्नु पर्यो।
हिजो मलाई त्यो नेसनल एन्थमको बेलामा आँसु लाग्यो।
त्यसो भए त तपाईँहरूमा नर्सको एउटा गुण कम छ त, क्वालिटिज अफ नर्स पढ्नुभएछ नि, त्यो एउटा कम छ। अब हामी पहिला फर्स्ट डेको क्लास रिभिजन गरौँ है त, थोरै थोरै रिभिजन गरौँ फटाफट। फर्स्ट डेको होइन रिभिजन गरौँ थोरै। ल भन्नु एकजना कसैले, ल सबैजना भन्नु, रिभिजन गरौँ फर्स्ट रिभिजन।
फर्स्ट एड ट्रिटमेन्ट पढाएको थिएँ, त्यो चाहिँ प्रिन्सिपल पढाएको थिएँ, स्टेप्सहरू ट्रायज पढाएको थिएँ।
हजुर।
अनि त्यसपछि के भन्छ अरे, फर्स्ट एडको कन्डिसन पढाएको थिएँ, ड्रइङ, बाइट्समा पनि इन्सेक्ट बाइट, एनिमल बाइट अनि फर्स्ट बाइट। अनि त्यसपछि पोइजनिङ पढाएको थियौँ, सक पढाएको थियौँ।
सक पढाएको थियौँ, बर्न पढाएको थियौँ,
बर्न होइन,
रुल अफ नाइन पढाएको थियौँ, सिभिरिटी अफ इन्जुरी।
बर्नमा हामीले सक,
एक्सटेन्ट टु इन्जुरी पनि पढाएको थियौँ त्यसको।
पोइजनिङ होइन, छुट्यो केही? बाइट्स छुट्यो एउटा बाइट्स होइन, यही कुराहरू गरेको थियौँ होइन। अब बर्न हामीलाई थाहा भइसक्यो के हो बर्न, थाहा नै छ र पनि रिकल भयो। बर्नमा हामीले के के कुराहरू रिभिजन गऱ्यौँ, रिकल गऱ्यौँ?
एक्सटेन्ट टु इन्जुरी, बर्नको डेफिनेसन, एक्सटेन्ट टु इन्जुरी, अनि त्यसपछि एकर्डिङ टु सेभेरिटी पढ्यौँ हामीले। अनि रुल अफ नाइन।
हो, यसमा चाहिँ हामीले थ्री टाइप्स हामीले त्यो गऱ्यौँ होइन, डिस्कस गऱ्यौँ, जसमा चाहिँ सिभिरिटीको अनुसारले होइन, माइल्ड, मोडरेट र सिभियर होइन। अनि त्यस पछाडि एक्सटेन्डेडको हिसाबले होइन, एकर्डिङ टु कसरी कति फैलिएको अवस्थामा हामीले के के गऱ्यौँ चाँदनी भन्नु।
According to rule of nine. होइन म्यामले कहाँ ध्यान कहाँ ध्यान ए ध्यान क्लास पहिला ध्यान क्लासमा ध्यान।
जस्तो हाम्रो कति बडी पार्टमा फैलियो होइन, फर्स्ट डिग्री सेकेन्ड डिग्री जो हामीले रिभिजन गऱ्यौँ नि क्लासिफिकेसन, त्यही first degree, second degree, third degree र फोर्थ डिग्री होइन, त्यसमा कति कति पर्सेन्टेजहरू छ भनेर हामीले डिस्कस गर्यौँ। यो एकदमै इम्पोर्टेन्ट किनभने लोकसेवालाई सोध्छ, बहेनाहरूमा त एकदमै आउँछ, एउटा क्वेसन हुन्छ नि। र अर्को भनेको हामीले अर्को एउटा कुन हामीले गऱ्यौँ भन्नु त,
के भन्छ अरे, फ्र्याक्चर।
फ्र्याक्चर छुटेछ नि यसमा त है, फ्र्याक्चरमा त हामी कन्टिन्यू नै थियौँ, हतार भयो लास्टमा। अनि त्यसपछि सकमा पनि हामीले यसको क्लासिफिकेसनहरू डिस्कस गऱ्यौँ होइन, कुन कुन थियो?
Hypovolemic, cardiogenic, septic, anaphylactic.
cardiogenic, हजुर, त्यो डिस्कस गऱ्यो। यो पनि एकदम इम्पोर्टेन्ट हो किनभने तपाईँलाई सकबाट एउटा क्वेसन प्रायः हुन्छ नै अब्जेक्टिभमा। मैले नि एक दुईचोटि ट्र्याक गरेँ एक्जाम होइन, त्यो दिएको छु, एकदमै हुन्छ नि क्वेसन। त्यसपछि ड्रइङमा पनि हामीले कसरी के हो ड्रइङ भनेको
Inhalation of water.
त्यसरी भन्नु मेडिकल टर्म युज गर्नु, कमसेकम के भन्नु, inhale Ingest of water होइन, जसले गर्दा हाम्रो
हुँदैन। Inhalation of water.
Through alimentary tract or respiratory tract.
alimentary tract through the alimentary tract or respiratory tract. अब पोइजनिङमा हामीले कति टाइप्सको हुन्छ मोस्ट इम्पोर्टेन्ट थ्री, कुन कुन एक कज टाइप्स भन्न आयो, कुन कुन कजले हुन्छ मेन?
Homicidal.
Homicidal, suicidal र पोइजनिङ। सुसाइडबाट हुन्छ, होमिसाइडल र एक्सिडेन्टल तिनवटा होइन।
Accidental.
त्यसमा पनि होमिसाइडल भनेको के हो भन्नु त? होमिसाइडल
होमिसाइडल भनेको अरूले बाई अदर्स हार्म गरेर।
बाई अदर, अरूले हामीलाई मार्ने भ्यूले, हामीलाई हार्म गर्ने भ्यूले चाहिँ हामीलाई पोइजनिङको नजिकमा ल्यायो, कन्ट्याक्टमा ल्यायो है त। अनि सुसाइडल त भइ नै हाल्यो, सेल्फ हार्म गर्ने, आफू सेल्फ।
एक्सिडेन्टल पनि।
अब एक्सिडेन्टलमा चाहिँ जस्तो हामीले फुड खाँदैछौँ, त्यसले गर्दा हामीलाई
बेबीहरूले त्यो खेल्दा खेल्दै केही मुखमा लाइक होइन, केही कुरा होइन म्याम, त्यो पोइजनिङ क्यारोसिन।
केही कुरा मुखमा लियो, त्यो त चकिङमा गयो। केरोसिनहरू युज गर्यो भने Very good. मसरुमहरूको होइन, ग्यासेसहरू, कुनै कुनै फ्याक्ट्रीहरूमा ग्यासेसहरू भयो भने जसले हामीलाई हार्म गर्यो भने पोइजनिङ हुन्छ होइन। अब बाइट्समा हामीले के के डिस्कसन गऱ्यौँ?
Animals bite, insect bite, insect bite, frost bite,
animal bite होइन, first bite, insect bite होइन। त्यसमा बाइट्स त भयो, बाइट्समा एउटा कुरा के थियो, पोइजनिङ। ड्रइङमा हामीले एउटा कुरा डिस्कस गरेका थियौँ नि, क्लासिफिकेसन ड्राई र वेट है। वेटमा त बाई वाटर होइन भइहाल्यो। ड्राईमा चाहिँ मैले ल्यारिङ्गोस्प्याजम भनेको थिएँ होइन। ल्यारिङ्गोस्प्याजम मलाई त थाहा थियो, तर मलाई भित्र डिप यो ल्यारिङ्गोस्प्याजम भनेको कस्तो हो भनेको चाहिँ अब हाम्रो ल्यारिक्स जुन छ त्यो त कन्स्ट्रिक्ट भएर बसेको हुन्छ होइन, तर अचानक सडन कुनै कारणले जस्तो मेडिसिनहरूको एलर्जी भयो, केटामिनहरू, बार्बिट्रेटहरू, अनि अरू पनि बाई अदर रिजन पनि जस्तो एक्सिडेन्टहरूको टाइममा ल्यारिङ्गोस्प्याजम भयो भने स्योर डेथ, त्यसको रिकभरी छैन है त। त्यो थियो है ड्राई त्यसमा ड्राई ड्रइङमा। अब फ्र्याक्चरमा पनि हामीले फ्र्याक्चर भनेको पढ्यो होइन। त्यसमा चाहिँ अब हामीले यसको क्लासिफिकेसन मेन यसबाट आउने क्वेसन भनेको त्यसमा कुन कुन हामीले डिस्कस गऱ्यौँ, के के थियो?
compound, close, oblique,
हजुर,
oblique.
त्यो भइहाल्यो होइन। अब्लिक जुन भन्नुभएको थियो त्यो चाहिँ कम्पाउन्डमा पर्ने रहेछ है त।
हजुर, अब्लिक चाहिँ कम्पाउन्डमा पर्छ।
धेरै धेरै बिर्सेँ नि मैले पनि। अनि मैले यो चाहिँ उयोबाट लिएको थिएँ कि अर्को बुकबाट, लोकसेवाबाट लिएको थिएँ। लोकसेवा गर्दा धेरै डिटेल्स हिस्ट्री दिएको हुँदैन नि त। अब हामी यो सबै रिकल गरिसकेपछि अब हामी जान्छौँ आज सिपिआर है। हामी जस्ट डिस्कसन मात्रै गर्छौँ, भित्र डिप जाँदैनौँ, डिस्कसन गर्छौँ। सिपिआर के हो यसको full form?
Cardiopulmonary resistance.
Cardiopulmonary resuscitation है त। कार्डियो पल्मोनरी रिससिटेसन, ठिक छ स्पेलिङ अलिक बिर्सेँ ल। कार्डियोपल्मोनरी रिससिटेसन होइन। अब यो के हो? यसको त नेममै छ है, सबै कुरा यसको नाममै छ, यो प्रोसिडरको नेममै छ। के हो cardiopulmonary resuscitation? What is cardiopulmonary resuscitation भन्नुहोस् त, के बुझ्नुहुन्छ? के हो यो? कुन कस्तो प्रोसिडर हो? कुन बेला गरिन्छ? कस्तो पेसेन्टमा गरिन्छ? भन्नुहोस् त। सिपिआर भन्नु ल छिटो। ल ठिकै छ। कार्डियोपल्मोनरी रिससिटेसन यो भनेको एकदमै इमर्जेन्सी कन्डिसन होइन, इमर्जेन्सी कन्डिसन हो। हामीले यो इमर्जेन्सी सिचुएसनमा दिने होइन कार्डियोपल्मोनरी रिससिटेसन। कि आरामले पेसेन्ट राम्रो छ, कन्डिसनमा छ, कन्सियस छ भने दिन्छ?
No ma'am.
Emergency, एकदमै it is emergency condition.
जति बेला हाम्रो हार्टले ब्लड पम्प गर्न सक्दैन।
Oh very good. यसमा नाममै छ कार्डियो, कार्डियक एरेस्ट, कार्डियकले फङ्सन गर्न सकेन। अर्को छ पल्मोनरी, पल्मोनरी भनेको के हो? रेस्पिरेटरी होइन, रेस्पिरेटरी। हाम्रो कार्डियक सिस्टम र पल्मोनरी सिस्टम दुइटैले काम गर्न यहाँ छोडिरहेछ, एरेस्टमा गइरहेछ भने हामीले यही दुइटैलाई ल्याउनको लागि रिससिटेसन गर्छौँ। भनेको हाम्रो सर्कुलेसन ल्याउनको लागि, रेस्पिरेसन ल्याउनको लागि हामी यो प्रोसिडर एप्लाई गर्छौँ र यो एकदमै मोस्ट इम्पोर्टेन्ट लोकसेवामा यो सोध्दै गर्छ, सोध्नै पर्छ, किनभने यो हामी सबैलाई निड छ। यो त हामी अहिले फर्स्ट हस्पिटल बेस पढिरहेको छैनौँ, हामी त कम्युनिटी बेस्ड यसमा बढी फोकस गरिरहेको छौँ, फर्स्ट एडमा गर्ने, तर यो हामीलाई त हस्पिटल बेसमा पनि चाहिन्छ। भनेको हामी हाम्रो सर्कुलेसन र रेस्पिरेसन ल्याउनको लागि रिससिटेसन मेथड एप्लाई गर्छौँ है त। इमर्जेन्सी कन्डिसन जस्तो कि पेसेन्ट अनकन्सियस छ, उसको रेस्पिरेसन छैन होइन, या एकदमै त्यसमा गइसकेको छ, क्यारोटिड पल्सहरू हामी छाम्छौँ होइन स्टार्टिङमा, जस्तो भिक्टिम हामी आयो अनकन्सियस छ, कुनै रेस्पोन्सहरू दिइरहेको छैन, जिसिएस हामी हेऱ्यौँ केही रेस्पोन्स दिइरहेको छैन भने हामीले इमर्जेन्सी, हामीले पहिला फर्स्टमा के गर्छौँ? क्यारोटिड पल्स।
क्यारोटिड पल्स।
किन हामी क्यारोटिड पल्स हेर्छौँ, अरू पल्स हेर्दैनौँ?
यो सिचुएसनमा भन्नुहोस्, यो एकदम कमन जेन्युन सोध्न सक्ने ठिकै छ।
किनभने
किनकि हर्टलाई
किनभने
क्लोजर हुन्छ नि।
इटसेल्फ उयो।
सबभन्दा लास्टमा जाने भनेको क्यारोटिड पल्स हो। अरू पल्स हाम्रो अगाडि नै एब्सेन्स भइहाल्छ, तर लास्टमा क्यारोटिड पल्स किनभने नियर टु ब्रेन, त्यही भएर हाम्रो क्यारोटिड पल्स लिन्छौँ।
ब्रेन।
क्यारोटिड पल्स छैन भने अब हामी सिपिआरतिर जान्छौँ। सिपिआर गर्नतिर गयो भने हामीलाई सिपिआरमा चाहिने होइन मेटेरियल आर्टिकलहरू के के चाहिन्छ, यो कुराहरू त हामी हस्पिटल सेटअपमा सेल्फ स्टडी पनि गर्न सक्छौँ। अब खासमा यो मेथड कसरी गर्ने त्यसमा हामी फोकस गर्छौँ ल। अब सिपिआर हामी एडल्टको, अहिले चाइल्डको गरिरहेको छैन त म एक दुईवटा कुरा चाइल्डको पनि भन्छु। एडल्टको त्यो रिसेसिभ न्युनेटमा पनि आउँछ, न्युनेटलमा त्यसमा। अब एडल्टको हामी अब पेसेन्ट आयो भने हामीले कुन पोजिसन मेन्टेन गरेर राख्नु पऱ्यो? सुरुमा हामीले पेसेन्ट आयो, क्यारोटिड पल्स लियो, छैन होइन, एब्सेन्ट छ। अब हामीले कति मिनट कति सेकेन्डमा युज गरी एप्लाई गरिहाल्नु पऱ्यो, कति टाइम्सभित्र हामीले पेसेन्टलाई यो सिपिआर एप्लाई गर्नु पऱ्यो भन्नुहोस् त। यो त क्वेसन हो मेन।
के चाहिँ
हजुर, हो, भेरी गुड। हामीले 1 मिनटभित्र, किनभने हामी त यो सोचेर बस्यो भने 4 मिनटमा त हाम्रो ब्रेन डेथ हुन्छ होइन। त्यही भएर हामीले विदिन 1 मिनटभित्र हामीले एकदमै उसलाई अब कस्तो पेसेन्ट हो, कुन ठाउँबाट आएको छ, जस्तो कि कोही हिँड्दा हिँड्दै कार्डियक एरेस्टमा गएको छ होइन, यो सिचुएसनबाट म भर्खर फेस गरेको छु, 2 इयर्स भएको छ, मलाई थाहा छ कस्तो हुन्छ। अब अचानक कार्डियक एरेस्टमा गयो अथवा ड्रोइङ भएर केही भएर फोरेन बडी इन्हेल भएर चकिङ भएर जे भएर पनि जुनसुकै इन्डिकेसन भएर आए पनि हामीले सुरुमा हेर्ने भनेको अब पेसेन्टको ड्रेसहरू टाइट छ भने त्यसलाई लुज पारिदिने, सर्ट फर हेल्प गर्ने। अनि हामी हस्पिटल बेसमा छ भने त हामीलाई सर्ट फर हेल्प त्यहाँ सबै भइहाल्छ, सबै इक्विपमेन्ट हरेक कुरा भइहाल्छ। तर कम्युनिटी बेसमा छ भने हामीसँग के हुन्छ, केही हुँदैन, मान्छेको भिड हुन्छ, अरू खासै केही हुँदैन। तर यो सिपिआर हामी मेडिकल पर्सन भएर त दिनै पर्यो, अथवा नभए पनि हामीले यसको नलेज त लिइराख्नुपर्छ। अब हामीले दिँदाखेरि मेन भनेको हामीले पोजिसन मेन्टेन गर्ने, उसको क्यारोटिड पल्स लिने छैन, हामी पोजिसन मेन्टेन कुन पोजिसनमा राख्नुपर्छ, हेड टिल्ट होइन,
सुपाइन। चेन।
टिल्ट एन्ड चिन लिफ्ट होइन
Yes ma'am.
Position. अनि ज थ्रस्ट त्यो पनि युज हुन्छ होइन, ज थ्रस्ट यो पोजिसन मेन्टेन गर्नु पऱ्यो। एकदम यो निडेड हो क्वेसनमा त यो तपाईँलाई आउँछ, लोकसेवामा आउने कुरा हो, त्यसमा हामीले मेन्टेन गर्नु पऱ्यो, पोजिसनमा राख्नु पऱ्यो। राखिसकेपछि अब हामीले पहिला यो पोजिसनमा के को लागि राखेको हुन्छ, ओपन एयरवे। हामी एयरवे उसको राम्ररी ओपन होस्, यसले सर्कुलेसन मेन्टेन हुन्छ हुँदैन, एयरवेको लागि हामी मेनली गर्छौँ, एयरवे ओपन होस् भनेर हामी राख्छौँ।
एयरवेको लागि।
जस्तो चिन लिफ्ट भनेपछि हामीले अब यहाँ त सम्झाउन सकिँदैन, पेसेन्टलाई फ्ल्याट पोजिसनमा राखेर के भन्यो एक्सटेन्ड गर्नु पऱ्यो होइन। ज थ्रस्टको हामीले सिकाउनै सकिँदैन, यसरी गर्छौँ, जस्तो तपाईँहरूलाई अलरेडी पनि थाहा नै छ। हामीले फिङ्गर यहाँ राख्छौँ, यसरी गरेर आफ्नो निको बलमा राखेर यसरी बस्छौँ अनि पेसेन्टलाई यसरी गर्ने हो है त। त्यस पोजिसनमा राख्ने, राखिसकेपछि हामीले अब चेस्ट कम्प्रेसन स्टार्ट गरिहाल्नु पऱ्यो होइन। चेस्ट कम्प्रेसन दिँदाखेरि हामीले कुन त्यसमा गएर दिनु पऱ्यो, कुन त्यस ठाउँमा प्लेसमा पोजिसन कुन प्लेसमा दिनुपर्छ, हामीले लेफ्ट साइडमा स्टर्नमको फोर्थ अर फिफ्थ रिब्सको बिचमा दिनुपर्ने हुन्छ होइन। र दिँदाखेरि हामीले कम्प्रेसन दिँदाखेरि हामीलाई केही थाहा छैन, जस्तो अननोन, हामी अननोन अनमेडिकल पर्सन छौँ भने पनि हामीले कम्प्रेसन दिएको दे दिएको दे गर्ने नै हो। दिएको दे भन्नाले एकैचोटि धेरै पनि होइन, नर्मल त्यसमा दिएको दे 1 मिनटमा हामीले 30 टाइम्स दिनु पर्यो।
30:2।
अनि अब त्यो हामीलाई गर्ने प्रोसिडरहरू थाहा छ, कसरी गर्दाखेरि 30 पुग्छ, 1001, 1002 होइन, यसरी गरेर हामीले टाइम हाम्रो म्यानेज हुन्छ। अब हामीले ओपन एयरवे गरिसकेपछि दिने सुरु गर्ने होइन। अब हामी यो गर्दै जाँदा प्रत्येक प्रोसिडर लाइनमा लाइन गर्दै जाँदा चाहिँ जब हामीले बिचबिचमा उसको के हेर्नु पर्यो, सर्कुलेसन हेर्नु पर्यो। सर्कुलेसन हेर्ने, यदि ऊ सर्कुलेसन उसको आइसकेछ, पल्स एपियर भइसकेछ भने हामीले नर्मल रिकभरीतिर लाग्ने होइन, छैन भने हामी अर्को स्टार्ट गर्ने।
अब यो गरिसकेपछि हामीले अब सिपिआर दिन थाल्यो, सिपिआर दिन थाल्यो, चेस्ट कम्प्रेसन दिन थाल्यो। यसमा त हामीले हस्पिटलमा पनि सुरुमै इन्फर्म गरेको हुन्छौँ र अर्को कुरा हामी साथीलाई पनि बोलाउँछौँ, एक्लै गर्न एकदमै गाह्रो छ होइन, किनभने यसमा ब्रेथ पनि दिन भन्छ होइन। अब ब्रेथ दिनको लागि हामीले एकजना छ भने कति रेसियोमा दिनुपर्छ सिपिआर?
30:2।
30:2, very good. अर्को दुईजना छ भने, दुईवटा रेस्क्युअर छ भने हामीले 15:2, 15मै दिनुपर्छ।
म्याम, 15 त चाइल्ड भएन।
म्यामले दुईवटा रेस।
होइन, यो 1% र 2%को फरक हुन्छ नि त। अहिले के छ रिभिजन रिसेन्ट, मैले त अहिले हेर्दाखेरि त्यसमा छैन, हामीले पढेकै छैन।
चाइल्डको त हो त्यो त
चाइल्डमा छ कि 15:2, तर एडल्टमा पनि 2 रेस्क्युअर छ भने 15:2को रेसियोमा दिन्छौँ, 1 रेस्क्युअर छ भने 30:2। जस्तो हस्पिटल बेसिसमा छ भने 15:2मा दिने, दुईवटा उयो ब्रिदिङ दिने, नत्र भने एक्लै छ भने हामीले 30चोटि चेस्ट कम्प्रेसन र दुईचोटि गर्छौँ। र बिचमा हामीले अब 1 मिनटसम्म हामी रेस्क्यु दिइराख्दाखेरि, कम्प्रेसन दिइराख्दाखेरि त 1 मिनटै हामी पर्खिँदैनौँ नि त उसको भाइटल हेर्नलाई। हामी बिचमा 10 सेकेन्डमा सर्कुलेसन हेर्नुपर्छ आइरहेछ कि छैन, किनभने पेसेन्टलाई हामीले त्यही दिँदा दिँदै हस्पिटल पनि लानुपर्ने हुन्छ है। अब यसरी दिँदै गऱ्यो भने अनि हामीले ल 30:2को रेसियोमा दियौँ होइन। त्यस पछाडि अब यसमा दुईवटा ब्रिथ दियौँ। त्यसपछि अब अगाडि हामीले ब्रिथ हेऱ्यौँ होइन, साइन अफ सर्कुलेसन हेऱ्यौँ, आएको छैन भने हामी अझै कन्टिन्यू गर्छौँ। कति टाइमसम्म कन्टिन्यू गर्न सक्छौँ यो हामी रिससिटेसन कति मिनटसम्म कन्टिन्यू गर्ने त?
10 to 15।
10 to 15 छ, मैले 20 हेरेँ है।
म्याम, एडल्टमा कुनै बुकमा 15 to 20 ल्याएको छ।
कोही कोहीमा दिएको छ, हाम्रो फन्डामेन्टलमा टाइमै दिएको छैन होइन, त ठिकै छ, त्यति मिनटसम्म हामीले हजुर त्यसपछि त्यति समय दिने होइन।
15 to 20 छ।
र पनि पेसेन्टको अब रिकभरीमा गएन, वर्स नै छ उसको कन्डिसन भने अझै 10 मिनट एप्लाई गर्ने होइन। त्यो 10 मिनट गरेर पनि छैन भने त्यसपछि हामी हाफ आवर हेर्छौँ, अब्जर्भेसनमा हेर्छौँ, छोडेर कम्प्रेसन हामी छोड्छौँ, गर्दैनौँ। त्यसपछि हाफ आवर हामी हेर्छौँ, हाफ आवर हेरिसकेपछि र पनि उसलाई केही अब छैन, पुरै सबै जिसिएस पुरै गइसक्यो छैन भने अब हामी सिआर is death भनेर डिक्लेयर गर्छौँ है त। यो बुझ्नुभयो नि। सबभन्दा इम्पोर्टेन्ट 30:2 रेसियो सोध्यो भने 1 रेस्क्युरमा, 2 रेस्क्युरमा 15:2। अनि हाम्रो head tilt or chin lift position emergency कन्डिसनमा दिन्छ, इन्डिकेसन त बुझिसक्यो, जुनसुकै कन्डिसनबाट आए पनि कार्डियक र पल्मोनरी एरेस्टमा गर्छ भने रिससिटेसन दिने। र रिकभरीतिर गयो भने रिकभरी हरेक त्यसमा छैन भने हामी लास्टमा डेथ नै उयो गर्छौँ। र कम्युनिटी लेभलमा छ भने हामी गर्दा गर्दै चाहिँ हस्पिटलसम्म पुर्याउनु पर्ने हुन्छ है त। ल बुझ्नुभयो नि रिससिटेसन। अब मैले त्यसमा क्वेसन राखेको छु, क्वेसन त धेरै नै छ, मैले मोबाइलमै उयो गरेँ, लेख्न नि मलाई नि बच्चा हुन्छ पढाउनु सबै। अनि क्वेसन चाहिँ म तपाईँहरूलाई एउटा दुइटा युनिट सकेपछि दुइटा तिनवटा अनि एकैचोटि क्वेसन त्यो ल्याउँछु, फर्मेट तपाईँहरूलाई दिन्छु उयो गर्नु। तर हामी थोरै त उयो गर्नुपर्छ, क्वेसनको प्याटर्न कस्तो हुन्छ मभन्दा बढी आइडिया छ तपाईँहरूसँग, मसँग नि सेयर गर्नु होला। मैले त इक्जाम धेरै भइसक्यो दिन छोडेको, यो त सार्नु पऱ्यो नि है, तपाईँहरूलाई पनि थाहा हुनु पऱ्यो नि। अनि अब्जेक्टिभ र सब्जेक्टिभ दुइटै हुन्छ है, अगाडि पछाडि हुँदो रहेछ नि सब्जेक्टिभ इक्जाम। पहिला चाहिँ सँगै हुन्थ्यो,
कुनै कुनैको सँगै हुन्छ म्याम, कुनै कुनैको।
सँगै हुन्छ। ए एकचोटि नर्सिङको पनि साथीले दिँदा सँगै भएको छ भन्दै थियो, पेपर सेकेन्ड पेपर फर्स्ट paper दुइटै। अहिले चाहिँ अगाडि पछाडि गरेको रहेछ। अब यो कुराहरू चाहिँ एक दिन सबै त्यो पढाइ हुन्छ नि, जिकेमा नि भन्नुहुन्छ होला। अर्को हाम्रो स्वास्थ्यको त्यो छ नि एन नियम, रुल्स रेगुलेसन अफ हेल्थ, त्यसमा सबै कुरा आउँछ। ल क्वेसन छ, हामी कतिवटा भ्याउँछौँ त्यही अनुसार गर्छौँ ल त। टाइम भ्याउँछ यस्तो पर्छ।
इन केस म फास्ट लेखिरहेको छु ल, ह्यान्डराइटिङ अलिक राम्रो हुँदैन, त्यसैले मेरो ह्यान्डराइटिङ राम्रो छैन। It is best है एमा। त्यसमा हामीले जुन छुटेको छ नि बिचबिचको सिम्टमहरू सबै क्वेसनमा आइहाल्छ, त्यही भएर मैले त्यति डिटेल्समा लिइनँ है त।
म्याम, हामी ग्रुप बनाउँछौँ नि, अनि त्यहाँ नोट सबै पठाइदिइहाल्नु न, जहाँ पढाएको।
हुन्छ, नोट त यहाँबाट पनि प्रिन्ट दिनुहुन्छ होला सरले, पुरा त्यस्तै गर्नुहुन्छ।
तपाईँ आफ्नो नम्बर।
ठिकै छ, ग्रुपमा पठायो भने झन् राम्रो नि।
होइन, प्रिन्ट दिनुहुन्छ भने झन् राम्रो।
अँ,
प्रिन्ट तपाईँलाई सजिलो हुन्छ, त्यो मोबाइलबाट पढ्न धेरै त्यो हुन्छ, नोट मोबाइलमा त मेरो
अनि त्यही त, अब प्रिन्ट दिए पनि दिँदै जाँदाखेरि अलिकति हामीलाई पनि सजिलो हुन्छ कि अब यता पढेको घरमा चाहिँ रिभाइज गर्न पाउँछु।
हो, तपाईँहरूसँग अलरेडी पनि होला नि त, त्यो हामी निम्सबाट गर्नुभएको थियो, निमबाट।
अहिले लथालिङ्ग भइसकेको छ कि पहिलाको नोट्सहरू।
होइन, नाइन। अँ।
ठिकै छ, मलाई नि बनाउनुपर्छ।
अनि बरु सरलाई नि भन्नु न, त्यस्तो अब पढाउँदै जाँदा हामी पनि पायो भने सजिलो।
त्यो त मैले आफै भनेको छु, दिँदै गयो भने हामीलाई नि त्यो हुन्छ, राम्रो हुन्छ, तपाईँहरूलाई पनि राम्रो। ल, इन केस अफ होइन suspected poisoning is best assessed by, केबाट हामी पोइजनिङलाई?
Torch light.
Torch light. ल, रिजन भन्नुहोस्, टर्च लाइटबाट के हुन्छ पोइजनिङमा जो हामी टर्च लाइटबाट फाइन्ड आउट गर्छौँ?
म्याम, त एटलिस्ट के कस्तो पोइजन खाएको छ, कलरले डिटेक्ट त गर्न सक्छ।
अब टर्च लाइट छ, स्टेज छ, बीपी इन्स्ट्रुमेन्ट छ, युएसजी छ। अब पोइजनिङ केस छ, टर्च लाइट भन्नुभयो, एकदम राइट एन्सर छ।
स्टेथोले त थाहा नै पाउँदैन, यत्तिकै थाहा पाए स्टेथोले थाहै पाइँदैन, बीपी इन्स्ट्रुमेन्टले थाहा पाइँदैन, युएसजीले युएसजी इन्स्ट्यान्ट त्यो ठाउँमा हुँदै हुँदैन। अनि यो युएसजीले पनि थाहा नै पाउँदैन, त्यही भएर टर्च लाइट।
हजुर, अब हामी पोइजनिङ गर्छौँ भने हाम्रो पारासिम्पथेटिक त्यसमा इफेक्ट पारेको हुन्छ नि त नर्भस सिस्टममा। टर्च लाइटले त हामी गर्छौँ, तर टर्च लाइटले हामी कलर त्योहरू हेर्दैनौँ पेसेन्टको। के हेर्छौँ भन्दाखेरि प्युपिल हेर्छौँ।
आई प्युपिलको
प्युपिल के भएको हुन्छ यसमा?
डाइलेट।
कन्स्ट्रिक्ट भएको हुन्छ, कन्स्ट्रिक्ट भएको हुन्छ होइन, कन्स्ट्रिक्ट भएको हुन्छ।
हुन्छ।
हामीले यसमा के फाइन्ड गर्छौँ? कन्स्ट्रिक्ट। अरू बेला डाइलेट हुन्छ प्युपिल भित्र हेर्नु, डाइलेट हुन्छ, त्यो अलिकति ट्युब लेन्स सप्लाई गरेर कन्स्ट्रिक्ट प्युपिल भएको हुन्छ है त, बुझ्नुभयो? अब अर्को क्वेसन।
हिजो त्यो सरले आफ्नो छोराको प्रमोसन गरे।
तपाईँहरूले पढ्दाखेरि त्यहाँ क्वेसन टेस्टहरू त लिइरहनु भयो होला नि, कुनबाट गर्नुभयो थियो?
म्याम, डेली डेली।
डेली बेसिसमा कुनबाट गर्नुभयो थियो?
9।
नानीबाट। मैले आजसम्म कुनै क्लासै लिन पाएको छैन। हाम्रो बेलामा त्यतिखेर थियो, तर अब त्यतिखेर को काठमाडौँ सायद। यति हो। म चाहिँ क्लास चाहिँ रेगुलर जान्थेँ, पढ्न त छोड्न नै मिल्दैन, र पनि स्टुडेन्टहरू छोड्थेँ।
हजुर, कहाँबाट क्लास गर्नुभयो म्याम?
यही तपाईँहरूले पढेको
9।
होइन, क्लास त मैले लिएकै छैन
ए,
अहिलेसम्म।
कुन कलेज पढ्नु भएको छ?
तपाईँहरूले पढेकैबाट हो। कुन
छिमेसा? म त First batch.
कुन batch? First batch.
कुन
बिएन पनि, बिएन चाहिँ मैले युनिकबाटै गरेँ है त, किनभने जबले मैले यसबाट नि नाम चाहिँ निकालेको थिएँ वीरबाट, तर त्यतिखेर हामीलाई छुट्टी नै दिएन क्या।
कहाँबाट? हजुर,
3 इयर्स पुगिसकेको थियो, पुग्नलाई अलिक 2 महिना बाँकी थियो, दिएन छुट्टी पनि।
कहाँबाट गर्नुभयो?
अनि यहीँबाट गरेँ, राजराजबाट।
ए, यता यता थियो त बिएन पहिला, युनिकमा थियो त पहिला।
युनिकमा। हो, मनिषा माइजूको त सुन्नु।
खै।
ल, यो यता ध्यान दिनु त, क्वेसन के छ पढ्दै गर्नुहोस्। पढ्नुभयो बुझ्यो?
भयो भने होइन,
हजुर।
20 मिनट। ल हेर्नु त, भन्नु ल के छ यसमा? Which of the following is the most important initial care when a chemical burn is suspected? Chemical burn भयो भने चाहिँ अब हामीले यसबाट कुन एन्सर हुन्छ ल भन्नु त? एकमा छ seek medical help immediately होइन, त्यसपछि प्रोभाइड अ क्लिन इन्भाइरोमेन्ट, अनि flush the area with water for 20 minute, cover the burn area with a clean bandage.
Plus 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 plus.
कुन हुन्छ? फ्लस हुन्छ। यसमा भयो टर्च लाइट होइन, अर्को ठिक छ फ्लस। किन गर्नुपर्छ फ्लस 20 मिनट?
त्यो केमिकल
राम्ररी भनिरहनुपर्छ।
उसको पेन एनाल्जेसिकको पनि काम गर्छ। अनि त्यसपछि
त्यो उताबाट।
एकदम राम्रो। यसले वाटरले के गर्छ? लोकल एनेस्थेसियाको वर्क पनि गर्छ है। यो लोकल एनेस्थेसियामा पर्छ। जेनरल एनेस्थेसिया त थाहा छ नि टाइप्स है, त्यसमा चाहिँ लोकल। यो क्वेसन पहेनामा मैले एकचोटि पहेनाको इक्जाम दिएँ होइन, धेरै टाढा गएर उता सुदूरपश्चिम, त्यसपछि कहिले नआउने पनि भनेर फर्केर आएँ। यो क्वेसन थियो त्यसमा लोकल एनेस्थेसियाको काम के गर्छ भनेर वाटरले है त, हामीले लोकल एनेस्थेसियाको काम गर्छ र अर्को फर्दर इन्जुरी अझै डिप त्यो हुन, डिप ड्यामेज हुन दिँदैन है त। भयो, बुझ्नुभयो?
हजुर
लास्ट लास्ट के
पर्दैन, सबै उयो लेख्नु पर्ने, बुझ्नु न, किनभने एउटा क्वेसन तपाईँलाई आउँछ नि त पछि इक्जाममा पनि, मतलब जुन हाम्रो लिन्छौँ नि क्लास दुईवटा तिनवटा टपिक सकेपछि त्यसमा आउँछ क्वेसनहरू। लगभग समात्छु अहिले गरेको पनि। फ्लुइड अर्को क्वेसन छ, टिप्नुहुन्छ भने टिप्दा नि भयो, तर म दिन त दिन्छु। अब यो पढाएकोहरू पनि नदिन पनि सकिन्छ, टिपिहाल्नु। When is resuscitation required? यो पनि हामीले डिस्कस गरेको हो क्लासमा अगाडि पनि। भन्नु त यसको मैले अप्सन लेखिराख्नुपर्छ, यो मैले भनेको थिएँ हिजो पनि क्लासमा। के हो यसको एन्सर, के हुन्छ?
5 के थियो 5%
एडल्टमा 20।
हजुर हजुर, एन्सर आइसक्यो त मैले अरू अप्सन लेखिनँ है त।
Okay ma'am.
ल अप्सनमा लेखिराखेन। 20% होइन, 20% मात्रै भनेर हुँदैन, मजाले भन्नुपर्छ कि 20% of total body surface area, यसरी एन्सर दिनुपर्छ है त। भयो, यो त बुझिसक्नुभयो। हामीले 20% अफ टोटल बडी सर्फेसको बर्न भएछ भने हामीलाई फ्लुइड चाहिँ पेसेन्टलाई दिनु पर्यो। अगाडि चाहिँ उल्टो लाग्यो। ल त्यस्तै गरेर सिम्पल क्वेसनहरू लिउँ। The most common cause of death, यसको पनि एन्सर तपाईँहरूले लेख्नुहोस् त। इन ड्रोइङ is, यसको अहिले भर्खरमा आएर डिस्कस गरेँ,
The most common cause of death in
भर्खर म क्लासमा आएर यसमा डिस्कसन। ठिकै छ, म अप्सन दिँदैछु।
option.
Hypothermia, Death union laryngospasm and hypoxia
Laryngospasm.
र अर्को एस्पिरेसन। ल यो चाहिँ अहिले हामी आएर नै डिस्कस गराएको छु यसमा हैन। कुन हुन्छ भन्नु त? Most common cause of death in drowning is
Laryngospasm and
hypothermia, cardiac arrhythmia, laryngospasm and hypoxia. अर्को छ aspiration pneumonia.
Laryngospasm and hypoxia.
Very good. यो हामीले अहिले आउने दिन पनि डिस्कसन गर्यौँ। ल्यारिङ्गोस्पाजम भयो भने हामी यसलाई केही गरेर बचाउन सक्दैनौँ, किनभने ल्यारिङ्गोस्पाजम हुनु भनेकै अलरेडी पेसेन्ट अब डेथमा गइसकेको एक्टिभिटी, हामी यसमा केही गर्न सक्दैनौँ। ल बुझ्नुभयो? यो एकदमै इम्पोर्टेन्ट छ है, मोस्ट कमन ल्यारिङ्गोस्पाजम र हाइपोक्सिया। ल मेटौँ माथिको। यस्तै गरेर अब हामी अझ एक दुईवटा क्वेसन डिस्कस गरौँ, त्यसपछि नेक्स्ट टपिक हामी जान्छौँ। ल यसलाई अहिले फर्काउनु पर्ने टाइम। फर्स्ट एडमा हैन फ्र्याक्चर क्वेसन यसरी नै हुन्छ क्वेसन लोकसेवामा।
Yes, ma'am. धेरै योभन्दा धेरै गाह्रो।
प्रदेशको त्योहरू त सोध्दै होला नि त।
हजुर।
प्रादेशिक प्रदेशको इक्जाम दिए होइन,
प्र्याक्टिस छुटेर फर्स्ट पेपर त ठिकै हुन्छ, ठिकै लाग्छ, सेकेन्ड पेपरले गुल्टाइदिन्छ।
यसको लागि धेरै प्र्याक्टिस गर्नु पर्यो, ह्यान्डराइटिङ पनि राम्रो हुनु पर्यो, लोकसेवामा हिजो सरले भन्नुभयो है, क्लियर हुनु पर्यो, धेरै राम्रो त के क्लियर हुनु पर्यो होइन। क्वेसन पढिरहनुपर्छ।
Yes, ma'am.
के भन्दैछ क्वेसनले?
What to do a patient in case of fracture in
बिमा त्यसमा यो पनि सोधिरह होला नि, प्रदेशको ऐन नियमहरू के हुन्छ इक्जाममा?
हजुर म्याम।
इक्जाममा क्वेसनमा प्रदेशको नियम रुल्स रेगुलेसन पनि सोध्छ नि।
होइन, कहिलेकाहीँ उयो के भन्छ अरे सोसलको खै के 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 सोधे हुन्छ।
जे सोध्छ म्याम त्यो आफ्नै प्रदेशको बारेमा सोध्छ, अन्त केही सोध्दैन। यस्तो यस्तो कुरा सोध्छ कि हामी रिसर्च गरेर पनि थाहा हुन सक्दैन।
कति महिनाको स्यालेरी दिन्छ खै के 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 सोधे।
के के।
ए त्यसरी सोध्छ घुमाएर, जस्तो जब छोड्यो भने कति महिना स्यालेरी दिन्छ?
हजुर।
होइन, जब होइन, के भन्छ अरे हामी जब गरिरहेछौँ भने टोटल स्यालेरी चाहिँ कति महिनाको दिन्छौँ भने एक सालको स्यालेरी, एक सालको चाहिँ स्यालेरी कति महिनाको दिन्छ
त्यही त म्याम।
ए त स्यालेरी थाहा हुनु पऱ्यो नि त, कुन लेभलको कति छ।
भने जस्तो।
के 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 सोध्नुहुन्छ म्याम?
क्वेसन त सजिलै हुन्छ।
आफ्नै प्रदेश बाहेक हामी पढेर जान्छौँ दुनियाँ जहाँ, त्यहाँ सोध्छ प्रदेशको मात्र।
त्यस्तो किन नर्सिङलाई सोध्नु पर्यो, हावा हावाको सोध्नुहुन्छ।
होइन होइन, नियम त यस कारण बनायो नि त, किनभने हामी थाहा हुँदैन नि त। अहिले हामीभन्दा किन नासु खडेदारहरू अगाडि छ, एउटै लेभलको जब छ, एउटै लेभलमा छ, तर किन फरक छ त्यो फरक होइन, त्यो फरकको लागि हामीलाई नि त्यो चनाखो बनाएको हो क्या।
किन थाहा हस्पिटलमा कामै लाग्दैन नि त्यस्तो। के चलाएको जन्तीको
What is the चलाक बनाएको हो।
चनाखो बनाएको होइन म्याम, त्यो नाम निकाल्न गाह्रो बनाएको।
ल, what is the principle of first aid managing the case of fracture?
immobilization.
Immobilization, very good. किन इमोबिलाइजेसन गर्नुपर्छ? पेन रिलिफ गर्नु पऱ्यो नि त, दुखेको हुन्छ भने, ब्लिडिङ छ।
त्यो इमोबिलाइजेसन गरेपछि आफै पेन पनि रिलिफ हुन्छ त्योमा, किनभने मुभ गर्दाखेरि त झन् पेन हुन्छ नि। अनि फर्दर फ्र्याक्चरहरू केही नहोस्।
हो, एकदमै यो मेन पोइन्ट है त, फर्दर फ्र्याक्चर नहोस्, इमोबिलाइज गरेर राख्नु पऱ्यो। त्यहाँ हामीसँग त पेन किलर कम्युनिटी लेभलमा त हुँदैन, भए पनि हामीले सुरु इमोबिलाइज गर्नु पऱ्यो फ्र्याक्चर केसलाई, किनभने फर्दर अझै फ्र्याक्चर हुनसक्छ। ल, बुझिसक्नुभयो? यो त एकदम यो इजी छ अलिक है, क्वेसन बुझ्छ होला, आइराख्ने क्वेसन हो। अनि क्लास हुँदै गर्दा अनि डेली बेसिसमा क्वेसनहरू आउँथ्यो होइन, तर टाइमिङ होला नि त धेरै होइन, टाइमिङ धेरै होला।
उता
होइन म्याम, कसरी 1 आवरमै,
1 आवर पनि
1 आवर पनि हुन्थेन
45 मिनट।
मात्र।
हस्पिटल 45 पछि।
ल, वर्ल्ड वाइड चाहिँ मोस्ट कमन पोइजनिङ कुन हो?
हजुर।
ओपी पोइजनिङ।
हजुर, ओपी पोइजनिङ। वर्ल्ड वाइड चाहिँ मोस्ट कमन पोइजनिङले हुने भनेको
ओपी पोइजनिङ अनि चिल्ड्रेनमा
In children kerosene.
OP poisoning होइन, चाइल्डमा
क्यारोसिन।
Kerosene.
Kerosene होइन। मैले क्वेसन चाहिँ स्किप गरेँ। काउन्सिलमा कति क्वेसन हुन्छ टोटल?
150.
150।
हजुर
पास मार्क कति हो? 60%?
75.
होइन, 75 होइन,
75.
75।
75 हो।
75। 150 हुन्छ भने आधी चाहिँ 50% भयो नि त।
50%।
हामीलाई लाग्छ 60, हामीलाई त्यतिखेर स्टार्टिङमा त्यो आइडिया थियो 60 जस्तो
अहिले लाइसेन्सको क्वेसन पनि कति धेरै टफ हुन्छ म्याम।
टफै हो यार, बापरे, धन्न पास भइहालेको छु।
त्यस्तै हुन्छ, पढ्दै जानुहुन्छ सजिलो हुन्छ।
कति पर्सेन्ट योपल्ट थोरै पर्सेन्टको रिजल्ट आयो नि त, कति 20%।
अर्को क्वेसन छ, most common cause of
Bite
late death in male or in burn is asphyxia. ल, पढ्नु त माथि के छ क्वेसन?
Most common cause of late death burning in late death in burn is.
ल, क्वेसन।
अगाडि पो भन्नु
ल, most common cause of late death in burn is, बर्नमा चाहिँ डेथ नै गराउनु चाहिँ कुन कन्डिसनमा हुन्छ?
APL.
ल भन्नु त।
कन्फ्युजनै कन्फ्युजन।
त्यही भएर मैले क्वेसनलाई लिएको छु। मैले धेरै क्वेसन पढेँ, तर कन्फ्युजन अलिक यो छ, यसलाई समेटेको छु।
पेन किलर त चल्न गर्दैन नि त।
Hypovolemia. Sepsis.
Sepsis त पेन भन्नु।
भन्नु, यो एकदम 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 most important question छ।
Yes, ma'am. I'm confusing too.
ल, मोस्ट कमन काउज हेर्नु, एस्फाक्सिया त हुन हुन्छ जस्तो
लेट डेथ भन्दैछ नि म्याम, यहाँ लेट डेथ भनेको लेट डेथ।
त्यो क्वेसन हेर्नु न, क्वेसन नै यसरी त घुमाएको हुन्छ कि हामी कन्फ्युज हुन्छौँ होइन। यहाँ त हामीलाई लागिरहेछ हाइपोभोलेमिया, तर यहाँ हाइपोभोलेमिया हुँदैन, लेट भनेको छ नि त।
लेट भनेको छ।
हाइपोभोलेमिक डेथ भयो भने त यो त सुरुमा भयो भने स्टार्टिङमा त ल हाइपोभोलेमिया गएर डेथ भयो। सेप्सिस हुन्छ, इन्फेक्सनले हुन्छ, प्रायः सेप्सिसले हुन्छ है त। किनभने हाम्रो यसमा हाइपोभोलेमिया भयो भने त हामी रिप्लेस फ्लुइड गरिहाल्छौँ, बचाइहाल्छौँ। एस्फाइक्सिया पनि भयो भने त्यतिखेर कुन कन्डिसनमा हुन्छ, हस्पिटल लेभलमा गएपछि अक्सिजनहरू दिनै हाल्छ, पेन त पेन रिलिफ मेडिकेसन दिएकै हुन्छ। तर सेप्सिस डेलिभर भयो, मेडिसिन दिँदा दिए भने सेप्टिसेमिया भएर प्रायः क्लाइन्ट जाने भनेकै सेप्सिसले हो बर्नको है त।
त्यहाँ लेट डेथ नभएको भए म्याम हाइपोभोलेमिया हुन्थ्यो है।
अनि हुन्थ्यो, तर अहिले यहाँ लेखिरहेछ लेट डेथ है त। र अर्को कुरा प्रायः पेसेन्ट सेप्सिस भएरै जाने हुन्छ, किनभने बर्नमा त ओपन वुन्ड हुन्छ नि त पुरै, त्यसलाई सबै क्लोज मेन्टेन गर्नु हरेक कुरा कति गाह्रो हुन्छ। यो पनि मेरो फ्यामिलीमा भर्खर एउटा एक्सिडेन्टको केसले गर्दा भएको छ।
म्याम, भोलि पनि तपाईँ क्लासमा?
भोलि शनिबार सब शर्मा हुनुहुन्छ हेरौँ इमर्जेन्सी।
भोलि हामी एब्सेन्ट हुन्छ।